नमस्कार है सबै साथी मित्रहरूलाई। मेरो यो युट्युब च्यानलबाट सबैलाई धेरै पछाडि भन्नु पर्यो, झन् झन् 2 हप्तै गयो होइन, फेरि पनि स्वागत गर्न चाहन्छु र सबैलाई अनुरोध पनि गर्न चाहन्छु मेरो यो युट्युब च्यानललाई ट्याक्क यता सब्सक्राइब गर्नुपर्ने रहेछ, त्यहाँ सब्सक्राइब गरिदिनु होला। अब अरू कुरा त्यस्तै हो। अब अहिले चाहिँ लकडाउनको स्थितिमा समय चाहिँ लकडाउनकै हाबी भएको कारणले यत्तिकै बसी बसाइ छ, बाहिर हिँड्ने स्थिति छैन, पुरै सुनसान छ बाहिरतिर पनि र यताउता यसरी हिँड्दाखेरि पनि होइन। अहिले चाहिँ गाह्रो छ स्थिति ठ्याक्क। अब सुरक्षा निकायहरूबाट पनि गाह्रो हुन्छ, किनभने ठ्याक्कै समात्ने अनि 1000 रिङ्गेट जरिवाना गर्ने, 1000 भनेको त झ्याप्पै फेरि अब 27,000 हुन्छ होइन। 27,000 जरिवाना मात्रै कहाँ हो र ठुलो कुरो। फेरि 6 महिना जेल पनि भनेको छ फेरि। ओहो, कति मान्छे फन्दामा परिरहेको छ। अब के अरे नजानेर नबुझेर कतिलाई त्यस्तो न्युज पनि थाहा नहुँदो रहेछ होइन। यहाँ फेरि अब त्यस्तो न्युज के भन्छ कानुन चाहिँ त्यो लागू गरेछ अहिले। अब अस्ति भरे नेपालीहरू पनि यहाँ 16 जना समातियो। अब उनीहरूको कम्पनीमा एउटा ठुलो हुन्छ स्टोर जस्तोमा अब फुटबल प्रतियोगिता गरेछ बाहिर, अब त्यस्तो थाहा नहुने भनेर भित्र फुटबल प्रतियोगिता गरेछ, 36 जना कि 34 जना समातियो भन्थ्यो। त्यसमा चाहिँ नेपाली 16 जना, अरू लोकल यताउता गरेर 34 जना टोटल समातियो भन्छ। सबलाई लगेर थुन्ने कुरो हुन्छ, थुनेर हजार हजार जरिवाना कडा छ फेरि, कहाँ लहर लुहरु हो र फेरि भनेपछि त भनिहाल्यो। यहाँ पनि तिनीहरूले चाहिँ बिचरा हजार हजार तिर्न परिहाल्छ। फेरि जेलमा पनि कति 6 महिना भनेछ, अब कतिसम्म राख्छ, कि त 6 महिना जेल कि त 1000 जरिवाना या त दुवै भने जस्तो पनि छ नियम फेरि। त्यस्तो छ। त्यही भएर एकदम गाह्रो छ अहिले चाहिँ होइन। सृष्टिको तालमा अलिक भन्ने अब स्थिति नाजुक छ। अब ठ्याक्कै हिजोसम्म 42 दिन पुरा भएर आज 43 दिन चालु भएछ। यो घोषणा चाहिँ ठ्याक्कै अब 56 दिनसम्मको हो होइन। थप्दै थप्दै लट लट थप्दै 4 चोटि थप्यो, 2-2 हप्ताको दरले। अहिले चाहिँ यो 4 चोटिमा चौथोचोटिको लट स्टार्ट भएछ, आज सुरु भएछ। आज ठ्याक्कै अप्रेलको 29 तारिक होइन, 29 तारिकबाट अब अर्को लट स्टार्ट भइरहेछ। कोरोना भाइरसको अब त्यस्तो धेरै डर पनि छैन। अहिले चाहिँ मलेसियामा 100 जना त मरिसक्यो, 100 जना कोरोनाको कारण मऱ्यो भन्ने रिपोर्ट आएछ। अब 6000 जना जतिलाई यहाँ पनि लागेछ। अब अलिअलि अलिअलि कम होला जस्तो पनि सङ्केतहरू आइरहेछ, किनभने दिनमा अस्ति अस्ति त 200, 300, 250, 150 डेली के इन्क्रिज बढ्ने क्रम थियो। अब जहिले नि यो के भन्छ कोरोनाको पोजिटिभ हुने चाहिँ 150, 100को, 200को दरमा बढिरहेको थियो। हिजो आज चाहिँ अलिकति 50, 38, 30, हिजो 30 भएछ होइन, 100 जनाको मृत्यु। अब 6000 जतिलाई चाहिँ लाग्यो, 57, 58, 59, 6000 भन्दा पनि भयो। अहिले लगभग 4000 जना जति चाहिँ निको नै भइरहेछ, राम्रै स्थिति निको हुनुको त। तर अब अझै पनि 1700 जना जति त बिरामी अवस्थामै छ। हाम्रो नेपालमा ठ्याक्कै 57 जना लाग्यो भन्ने खबर आएको थियो। नेपालमा पनि स्थिति अब त्यस्तै छ। इन्डियामा चाहिँ गाह्रो छ स्थिति। अमेरिका बन्न सक्छ इन्डिया फेरि। इन्डियामा अब भयानक 1000 भन्दा धेरै मान्छेको नि मरिसक्यो, 30-31 हजार सङ्क्रमण भइसकेको छ। यो त एकदम द्रुत गतिमा बढिरहेछ स्थिति त नाजुक होला जस्तो छ हाम्रो देशमा पनि। फेरि खुल्ला सिमानाको कारण इन्डियाबाट है पुरा रातारात कोरोना भाइरस छिर्यो भने त हाम्रो देश फेरि सृष्टिको तालमा भइजान्छ त फेरि। अन्त कोरोना भाइरसले त विश्व नै खाइदिने भयो, खाइयो होइन। यस्तै छ, समयहरू काटिरहेको छ। हुन त समय त्यसै एकदम छिटो तालले बितिरहेको छ, एक दिन पनि एक घन्टा पनि बिताए जस्तो लाग्ने स्थिति छ। छोटो समय छ अहिले, किनभने अब अहिले यङ एज हो होइन। अब यङ एजमा छिटो समय गयो जस्तो लाग्छ, समय एकदम छिटो बिताए जस्तो लाग्छ। भोलि पर्सि बुढाबुढी भएपछि कति ढिलो बिताए जस्तो होला होइन। अस्ति नै बच्चामा चाहिँ अलिक छिटो बिते नै हुन्थ्यो जस्तो लाग्छ। अहिले अब फ्याट्ट फ्याट्ट अब दिन बितेको थाहा हुँदैन, कति छिटो बित्छ बित्छ। अब मलेसियाको ठ्याक्कै 10 वर्ष चलिरहेछ होइन, बिच टोटल भनौँ न, टोटल 10 वर्ष गुलामी जागिर गर्दै गर्दाखेरि अस्ति भर्खर जस्तो लाग्छ है, 10 वर्ष भइसक्यो।
अब यो जीवनको एकदम महत्त्वपूर्ण जल्दो बल्दो होइन तेजस्वी उमेर चाहिँ मैले चाहिँ मलेसियालाई 10 वर्ष अब मलेसियालाई दिएँ भने जस्तो भयो। मलेसियामा चाहिँ मैले बितायो, त्यो पनि अब अरूको गुलामी गरेर बिताइयो। यो चाहिँ बडो नाजुक स्थिति हो होइन। यो अब कुनै रहर त होइन, हुन त बाध्यता हो। अब मलेसियामा 10 वर्ष गुलामी गरिने भइयो। अब यो चाहिँ पुरा हुँदैछ। अब हेर्दै जाउँ, आफ्नो देशमा केही गर्नुपर्छ भन्ने चाहिँ ठुलो पहिल्यैदेखिको उद्देश्य हो, मलेसिया आउनुभन्दा पहिल्यैदेखिको। तर पनि अब सबैको कहाँ भने जस्तो हुन्छ र होइन, त्यस्तै मेरो पनि त्यस्तै हो। अब सङ्घर्ष त गर्नुपर्छ, तर पनि कहाँ गर्ने भन्दाखेरि अलिकति सही क्षेत्रमा गऱ्यो भने चाहिँ पक्कै सफल हुन्छ। अब सङ्घर्ष त गर्ने, काम त गर्ने, कहाँ गर्ने, एकदम बिजोग तरिकाले होइन। अब सही ठाउँमा गरिएन भने त बिजोग हुन्छ, जति सङ्घर्ष गरे नि कुनै अर्थ हुँदैन। त्यही भएर पनि काम र अब आफ्नो के भन्छ सङ्घर्ष चाहिँ कहाँ गर्ने, गुलामी जागिर होइन। यो जिन्दगी एउटा जिन्दगी अब 10 वर्ष त गुलामी गरियो, त्यहाँभन्दा धेरै नगरौँ कि जस्तो लागिरहेछ होइन। अब विदेशीको गुलामी पनि गरियो 10 वर्ष। अब हुन त नेपाली जनता सबैले गरिराखेकै छ, हाम्रो देशको नेतादेखिको होइन सबैले गुलामी जागिर गरिराखेकै छ। यस्तै छ। अब हाम्रो देशको राजनीति पनि फेरि अब एकदम खतरा पो भइरहेछ फेरि। अब राजनीतितिर पनि अलिअलि दिलचस्पी हुने भएको नाताले नेपालको राजनीति बडो अचम्म लाग्दो छ। अब अरू देशमा त्यस्तो अब त यहाँ मलेसियामा पनि हुँदो रहेछ राजनीति एकदम कडा होइन। अस्ति भर्खरै सरकार फेरियो, यहाँ पनि सरकार फेरिनुको कारण त्यही हो, पार्टीको फ्याक्सन भइहाल्यो। अहिले चुनावको बेलामा मिलेर लड्यो, जित्यो। अनि त बुढो त्यो महाथिर भन्ने एउटा 96 वर्षको मान्छे, अलिअलि साथीभाइहरूले पनि सुन्यो होला, 96 वर्षको विश्वकै बुढो प्रधानमन्त्री भन्ने आएको थियो नि, बिचरालाई त किक हानिदिइहाल्यो। अब पार्टी फुट के अरे एक यताउता गठबन्धन बनाएर चुनाव लडेको जितेको थियो। अब महाथिरलाई त अब महाथिर हुन त पहिल्यै अब यौन उमेरमा 20 वर्ष मलेसिया चलाएको रहेछ, मलेसियालाई निकै राम्रो बनाएको रहेछ। एउटैले यसरी शासन चलायो भने अलि राम्रो पनि हुन्छ। हाम्रो नेपालमा चाहिँ वर्षैपछि सरकार फेरिने भएको कारणले चाहिँ पछि पर्या हो। मलेसियामा 50-55 वर्षसम्म एउटै पार्टीले शासन गरेको रहेछ, मान्छे फेरिए पनि पार्टी एउटै। र अहिले आएर मात्रै एउटा अब अलिकति चेन्ज भएको अस्ति, त्यो पनि पार्टी फ्याक्सन भएर नयाँ पार्टी बनेर जितेको थियो। फेरि नयाँ पार्टीमा पनि फेरि जितेर अब यो बुढोले शासन गरेको 2 वर्ष भएको थियो, फेरि यो बुढोलाई पनि फालिदियो। अहिले अर्को यासिन भन्ने आछ, अब यो चाहिँ अर्को पार्टीबाट अनि बहुमत। अब त्यस्तै हो नेपालको, अब मलेसियाको पनि राजनीति त्यस्तै हुँदो रहेछ। अहिले चाहिँ अलिकति अब मलेसियाको चाहिँ 55 वर्षसम्म एउटै पार्टीले शासन गरेको भएर अलिकति ट्र्याकमा आइसकेको छ होइन, अलिकति राम्रै स्थिति छ। हाम्रो नेपालको जस्तो होइन। नेपालमा चाहिँ अब बडो अचम्म छ, 5 वर्ष एउटा सरकार टिकेको रेकर्डै छैन। अब अलिकति केपी ओली भन्ने फटा प्रधानमन्त्री भएछ, फटाइ भए पनि अब अलिकति अब सरकार टिक्यो भने त त्यसले अलिकति त परिवर्तन हुन्छ नि त भन्ने हो के अरे। तर पनि यो पनि अब धेरै टिक्ला जस्तो स्थिति त देखिया छैन। अब नेकपाभित्रको अब ठुलो षड्यन्त्र होइन, एकदम खतरा गुट गुट होइन, अर्कोको पार्टी फुटाएर आफ्नो पार्टीमा ल्याएर अब आफू बलियो हुने भन्छ होइन, भ्रष्टाचार यस्तै यस्तै छ हाम्रो देशमा। अब प्रधानमन्त्री नै भ्रष्टाचारी छ, अब गोकुल बास्कोटा जस्तोलाई बोकेर हिँड्छ। अब भुत्राले हुनु त हो नि, नेपाली जनता यति धेरै सोझा साझा छ, अब के भन्ने। अब यस्तै छ, नाजुक स्थिति छ। त्यति राजनीतिमा चाहिँ त्यस्तो अब हौसिने खालको स्थिति छैन। जतिखेर म भर्खरको यङ उमेरमा होइन, 64 63 64 जस्तोमा जुन बेलामा त्यो माओवादीको माहौल थियो, ओहो जनयुद्ध लडेर त्यत्रो त्यत्रो मान्छेले ज्यान गुमाएर त्यत्रो त्यत्रो बलिदान गरेर आएकोहरूले त पक्कै गर्ला नि त भन्ने इच्छा सारा नेपाली जनतालाई थियो, मलाई पनि थियो। अब मैले पनि निकै माओवादीको सपोर्ट गर्थ्यो, गरियो। तर अहिले आएर यो माओवादी भन्नेहरू पुरै फुट्दा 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 आएर आएर त एमालेमा मिसियो। त्यसका बाद एमालेमै मिसिनु थियो भने त किन जनयुद्ध आवश्यक थियो होइन? एमालेमा मिसिनु थियो भने त त्यति धेरै लडेर त्यत्रो ज्यान गुमाउनुको आवश्यक थिएन नि त। त्यही भएर अहिले यो पार्टी राजनीतितिर त्यस्तो धेरै अब पहिलाको जस्तो ऊ छैन। अहिले पहिला चाहिँ स्थिति छुट्टै थियो, माओवादीले गर्छ भन्ने अब साह्रो लाटालाई पनि थाहा थियो, गर्लै भन्ने जस्तो नि थियो। तर राजनीति अचम्म हुँदो रहेछ, सोचे जस्तो नहुँदो रहेछ होइन। गर्न त खोजेको पनि हो, तर अब षड्यन्त्र नै खतरा हुँदो रहेछ। यो फेरि संसदीय राजनीति पर्यो, नेपालको राजनीति परिवर्तन हुनुपर्थ्यो, भएन। गणतन्त्र र राजतन्त्र मात्रै चेन्ज भयो हो नि त, मात्रै यो त भएन त। गणतन्त्र पनि यो लङ्गडो खालको गणतन्त्र हो र जुन बेलामा माओवादीले भन्दै गरेको गणतन्त्र यो होइन, त्यही भएर यो देश बन्दैन यसो छिटो यस्तो तरिकाले अलिक त्यति बन्दैन जस्तो तरिकाले मान्छेले लडेर अब माओवादीले लडेर आएर बन्छ देश भनेर सोचेको थियो। तर जुन भन्ने कुरो चाहिँ मूल अब तरिकाले यो सुशासन शासन पद्धति नै चेन्ज नभएपछि हुँदैन रहेछ क्या। यो बहुदलीय पहिलाको राजतन्त्र र गणतन्त्र मात्रै राष्ट्रपति र राजा ज्ञानेन्द्र चेन्ज भएको हो नि त, यो मात्रै चेन्ज भयो, अरू त सबै त्यही हो नि त। त्यसले मात्रै भएन क्या, त्यो पर्याप्त होइन। यो संसदीय व्यवस्था खारेज हुनुपर्छ, यो भए मात्रै हुन्छ भन्ने पहिला माओवादीको मान्यता थियो र मलाई पनि त्यो ठिक लाग्छ, धेरैलाई ठिक लाग्छ अहिले। तर संसदीय व्यवस्थाले नचाहिने मान्छेलाई पनि प्रधानमन्त्री बनाइदिन्छ, नचाहिने मान्छे प्रधानमन्त्री भएपछि कहाँबाट बन्छ देश? त्यही भएर जनतालाई जो ठिक लाग्छ त्यो नै प्रधानमन्त्री बनाउने त यहाँ त हुँदै हुँदैन। अब जनताले त भोट दिएर आफ्नो सांसदलाई मात्रै पठाउने हो, उता गएर त प्रधानमन्त्री त फेरि सांसदहरूले बनाउने हो। सांसद भनेको त करोड करोडमा बिक्ने रहेछ उता माथि गएपछि त। त्यही भएर जनता त बिक्दैन नि त, जनताले अलिअलि रौसी पानीमा बिक्छ बिक्न त। तर मेन नेता चुन्नलाई जनताले पाएको भए, प्रत्यक्ष शासन प्रणाली भएको भए, हुने भएको भए अलिकति हाम्रो देश गरिब देश चाहिँ अलिक बन्थ्यो कि भन्ने हो आशा थियो, तर त्यो नहुने भयो। र जुन खालको अब माओवादीले लडेर होइन त्यत्रो बलिदान गरेर आएर होइन परिवर्तनको खाकाहरू कोरेको थियो, त्यो अब पुरा नै भएन, आफै फ्याक्सन हुँदै छुट्यो। अब 100 भनेर घोषणा गरेको थियो भने 20 जति पनि पुरा भएन होला जस्तो लाग्छ। त्यही भएर राजनीति त्यस्तो आशा लाग्दो छैन अहिले स्थिति। र यति भन्दै आज चाहिँ धेरै समय लिन चाहन्न, म चाहिँ अब बिदा हुन चाहन्छु साथीभाइहरू। यो के भन्छ बोरिङ लाग्दो समय भएको भएर हल्का युट्युब च्यानल मार्फत, त्यही भएर अहिलेले चाहिँ म बिदा हुन चाहन्छु साथीभाइहरू। अरू बेला पनि आउनु होला। यत्रो अब लकडाउनमा बोरिङ भएको बेलामा तपाईँले सायद अहिलेसम्म पुरा हेर्नुभयो भने अब राम्रो नराम्रो जे लाग्यो कमेन्ट गर्नु होला, आफूलाई लागेको चिजहरू होइन कमेन्ट गर्ने ठाउँ हुँदो रहेछ यो युट्युबमा पनि फेसबुकमा जस्तै, अनि आफ्नो विचारहरू पोख्नु होला। र म चाहिँ अहिलेले चाहिँ बिदा हुन चाहन्छु होइन। तपाईँको सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब पनि गरिराख्नु होला। म चाहिँ यति भन्दै बिदा हुन चाहन्छु। नमस्कार। लाल सलाम पनि भन्ने गर्थेँ पहिला, लाल सलाम है त।